ए, यो उहाँमाथि भएको हाम्रो यो क्षेत्रको माननीयमाथि भएको घटनालाई
मलाई केही भएको छैन।
यति यति राम्रो, यति सहनशील
कसरी हेर्नु भएको छ?
ए त्यो छोडिदिनु न।
मान्छे। केही
देवघाट, नारायणघाट, सेतीगुडी, काली गण्डकी, भेरी, कर्णाली, पशुपतिनाथ, दक्षिण।
सधैँको लागि हजारौँ वर्षसम्म रहिराखोस् भन्ने मान्यताले अबको डिजाइन गर्दाखेरि त्यही स्थानीय सामग्रीको प्रयोग।
के अरे यतै छु नि म त, पूर्व अस्ति गएको छुइनँ, गएको छुइनँ। अनि
खड्गराज पौडेलको उपस्थिति रहनेछ, जसको लागि स्वागतको लागि माननीय हर्कराज राई हर्क साम्पाङ पनि यस क्षेत्रको माननीय पनि उपस्थित भइसक्नु भएको छ।
ए म त काम गर्दै थिएँ डाँडामा। गएको छुइनँ, गएको छुइनँ। अनि तपाईँको पूर्व कति रहन्छ स्कुल? मलाई लगाइदिनु हो र, मेरै जस्तो रहेछ। त्यस्तै छ है हाम्रो अब बाटोघाटोहरू तपाईँहरूले यसो हेरिदिनुपर्छ।
पुरानो होइन, कति पुरानो मलाई थाहा छैन।
धेरै
यहाँ अब के गर्ने?
धेरै। यहाँ
धर्मशाला जस्तै छ हजुर एउटा यो। हजुर, यहाँको पुजारी गुरु चाहिँ तामाङ जातिको हुनुहुन्छ हजुर। हजुर, तामाङकै उहाँहरूकै पुर्खाले चाहिँ भगवान्को पाउ यहाँ पुरिएको छ है। पाउ निकालेर पूजा शान्ति हुन्छ गाउँलाई।
यता यताबाट आउनुहोस्, यता। दाजु अलि यताबाट हिलो छ यता।
म त घोप्टोबाट हिँडेको नि, अब डल्लो डल्लो मान्छे
अलि यता यताबाट।
नदेखिरहेको। यहीँ हुनुहुन्छ तपाईँ?
हामी त माथि ऊ किन्डो डाँडामा त्यो श्रमदान गर्दै थियौँ कि, त्यहाँ बनाउँदैछु।
मन्दिर प्रवेशद्वारमा यति बेला दर्शक महानुभावहरू वडा नम्बर 20 का अध्यक्ष पदम लिम्बू पनि उपस्थित भइसक्नु भएको छ।
यहाँ नजिकै छ तलै। हजुर, भगवान्को प्रसाद चाहिँ लाउँ हजुर। होइन थोरै मालै लाइन्छ होइन, म त लाउँदिनँ पऱ्यो, हजुर लाने हो। हेर्नु त
ल
ल अझै नामसँग
मलाई पनि लगाइदिएको लगाइदिएको।
यस्तो छ सर अब मन्दिरको अवस्था है।
राम्रो छ।
मन्त्रीजी, विशेष आज घुमघाम मात्र हो या केही छ, के अन्य कार्यक्रम के छ
यसो हेर्ने, अवलोकन गर्ने, सम्भावनाहरूको खोजी गर्ने।
सम्भावना अध्ययनको लागि?
ल
ओम कान्ति सीता मृत्यु नित्य सारद्यन्दुर यत्रै कतो सीता मसिता
यहाँ विष्णुको पाउ यही हो।
सङ्गम
यो चम्चाले चढाइदिनु, दुई चम्चा।
युगलम तदहं
सन्ता कर्ण पुता कर्ण पद्मा सुरेश विश्वधारा मे कर्ण शोभा कर्ण लक्ष्मी कान्ता कमला एउटा उता सबैलाई देव शान्ति, विश्व शान्ति, नौगर शान्ति, आयु प्रजा धनु विद्या सम्पत्ति। यो हजुरले यो लाउनु होला सङ्कल्प। हजुरको पितृहरू सबै सम्झना गर्ने होइन हो बस।
यो औँला हो र?
ल यहाँ ऊ समाइदिनु होला, उस पनि छ
छोडिदिनु।
हो हजुर। तिन पुस्ता घरपट्टिको तिन पुस्ता सम्झिनु होला, मामलापट्टि सम्झिनु होला, पितृहरूले सबै यहाँ भगवान्को पाउमा तर्पण गरेर दिनु पर्यो। हजुरको कोत्रा हजुर
मेरो मान्छे।
ए हरिओम तत्व विष्णु विष्णु श्रीमद् भगवत महापुराण से पूर्व संकल्प श्री सदुलदी खति शरण आमते अपारी खण्डमा श्री दक्षिण रहने पन्नसे महाभारत जम्बू बौद्ध उत्तर हिमालय दक्षिण भाग गोर्खा राज्य नेपाल राज्य दामोदर कुण्डा गोसाई कुण्डा देवघाट नारायणघाट सेतीगुडी काली गण्डकी भेरी कर्णाली पशुपतिनाथ दक्षिण काली अरुण वरुण सप्ताकोशी वराचन्द्र आउने बाबा रामधुनी विजयपुर पिण्डे सुदन्त काली कोकाहा विष्णु पादुका तीर्थे नारायणी समर्पयामी कायना वाचा सपरिवार संकल्प गरिसे कायना वाचा मनसिन्द्रियर्वा बुद्धात मनवा प्राकृतिक स्वभाव करोमि तत् संकल्प कर्म यति नारायण समर्पयामि। यसो हजुरले अभिषेक गर्नुहोस् त्यहाँ पाउको जलले। ओम शान्ति राप शान्ति पृथ्वी शान्ति वनस्पति शान्ति देवाई शान्ति विश्व शान्ति नौगरा शान्ति। चन्दनम भरते आयुका पवित्र पापनाशनम आपदा उरोते नित्य लक्ष्मी सदै वसातु सर्वदा।
सदैव सदा वैकुण्ठ सदा दर्शन केशव सधैँ प्राप्ति देवलोके सदा जीवी सदा सुखी। हजुर यो अमृत खानु होला अझै अलिकति चरण अमृत हो। ओ यसो पखालिदिनुहोस् यहाँनिर। बा जय कल्याण। नमानम चन्दनम वरते आयुका पवित्र पापनाशनम आपदा गुरुते।
यो 119 वर्ष अगाडि यो पहिलेको मन्दिर चाहिँ
यो मूर्ति बनाएको हो कि
आफै उत्पन्न? अनि हजुरको चाहिँ यहाँ धेरै मान्छे गाउँका मान्छे बिरामी भयो। बिरामी भइसकेपछि उहाँहरूले पुजारीको चौथो पुस्ता अगाडि लक्ष्मण तामाङ भन्ने धामी हुनुहुन्थ्यो। अनि उहाँले धामी बसेर हेर्दाखेरि चाहिँ नै लु यहाँ भगवान् विष्णुको पाउ पुरिएका छन्, यसलाई निकालेर पूजा गर्नु गाउँमा शान्ति हुन्छ भनेकाले गर्दा त्यसो गरियो। पछि स्कन्द पुराण र वराह पुराणमा अध्ययन गर्दाखेरि चाहिँ को गयाजीको शिर मानेको रहेछ हजुर यसलाई। उहाँ हाम्रो व्यवस्थापन समितिको कोषाध्यक्ष हुनुहुन्छ राजेन्द्र तामाङ, उहाँ स्थानीय व्यक्तित्व हजुर। त्योभन्दा अगाडि चाहिँ हजुरको यस्तो काटेका ढुङ्गाहरू थियो हजुर यहाँ मन्दिरमा, सबै काटेका ढुङ्गा। अब यो के बनाएको पितृ कार्यका लागि तर्पण दिने केही बनाएको थियो होला। अब यो वेदमा हेर्दाखेरि अनुभूति हुन्छ के के छन्। यसै भेला पारेर पूजा आज सबभन्दा मुख्य कुरो चाहिँ मन्दिर जीर्ण अवस्थामा छन् मन्दिरको मन्दिर साह्रै जीर्ण अवस्थामा भए। भगवान्ले उही चाहिँ कृष्णले महाभारतको रथलाई थेगे जस्तै मात्रै नारायणले थेग्नु भएको छ। हामी यसो तल पनि जाउँ मन्दिर। हस्।
ज्यू भने यति बेला फोटोको लागि व्यस्त हुनुहुन्छ।
गणेश ए ए हजुर।
शिर भयो तल।
के छ ठिक छ,
तपाईँ कता कताबाट आउनु, कति टाढो आउनु, हामी पनि टाढो आउनु।
म छँदैछु कि हाम्रो मन्त्रीज्यू साथी जस्तै हुनुहुन्छ होइन, दाई भन्नुहुन्छ मलाई, दाजुभाइ हो नि त हामी। मलाई भन्नु म भनिदिइहाल्छु है, हाम्रो साथीहरूलाई ल्याउनु सहज एकदम राम्रो, धेरै राम्रो हुनुहुन्छ।
एकदम सहज हुनुहुन्छ,
खदा पनि लाउनु नै मलाई लगाइदिनु भयो। त्यस्तो छ होइन। उहाँको नम्बर तपाईँको
सानोलाई यो मन्दिरको कुरा।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न थियो हजुर, धेरै धेरै नगर्ने।
है, जम्मा एउटा।
जुन जनकपुर मन्दिरमा संसदीय पार्टीका अध्यक्ष हाम्रो माननीय यस क्षेत्रको माननीय त्यहाँ पुग्दाखेरि एक किसिमको विवाद जस्तो दुर्व्यवहार जस्तो भयो, यो बारे के भन्नुहुन्छ मन्त्री?
त्यस्तो नहुनु पर्थ्यो होला।
हजुर
दाइ, तपाईँलाई के भयो सोध्नु भएको छ?
मलाई
उहाँमाथि भएको हाम्रो यो क्षेत्रको माननीयमाथि भएको घटनालाई कसरी हेर्नु भएको छ?
यति राम्रो, यति सहनशील मान्छे,
त्यो छोडिदिनु न,
सानो
केही भएको
त्यो सामान्य कुरा हो।
हजुर,
नेतामा त्यो सानोतिनो कुराहरू आउँछ, त्यसलाई ठुलो इस्यु लिनु हुँदैन।
मलाई केही भएकै छैन, भएकै छैन मलाई है। ल यहाँ हामी दुईजनाको एउटा फोटो खिच्छौँ ल यहाँ,
इस्यु होइन, अब के छ धारणा होइन?
मिलिसक्यो त, मिलिसक्यो त।
ल एकछिन हामी दुईजनाको मात्रै एउटा फोटो खिच्छौँ ल यहाँ।
ल
यहाँ मेरोबाट ल खदा जति मलाई लगाइदिनु।
यो सन्देश
श्रमदाता
अब तपाईँको
यहाँ आउन, श्रमदाताहरू
विजयपुरमा
कुन क्यामेराबाट चाहिँ आउँदैछ हौ हाम्रो फोटो?
डक्स भाइ,
प्रेम सर,
डक्स भाइ क्यामेरा प्लिज।
म धरान अब कहिले छ
ल भयो,
ल यहाँबाट एउटा खिचिदिउँ ल।
सुमन सर छुट्टो
फोटो आएको छैन।
ठिक छ, ठिक छ, आउनु जानु छिटो, गइहाल्नु न छिटो, कहाँ तपाईँ छुटेर हुन्छ, मेन मान्छे छुटेर हुन्छ।
अनि एउटा फुलको लागि तपाईँले अघि त कोका
यस्तो भयो, अघि पुलमा चाहिँ ज्ञापन पत्र दिनुभएको छ, म भौतिक मन्त्रालयमा
हजुर,
बुझाइदिने।
हो, त्यो फुलको लागि
त्यसको लागि सिफारिस पनि गर्छु।
तपाईँले यति काम चाहिँ गरिदिनु होइन।
यसमा बाटो र पुलको लागि हामीले पूर्वाधारको लागि हामीले कुरा गरिसकेका छ होइन, यसको लागि पनि हामीले भनिसकेका छ। थप मन्त्रीज्यूलाई चाहिँ यहाँ देखाएरै राम्रोसँग बुझाएर गयो भने भोलिको दिनहरूमा पनि अझ धेरै गर्न
हजुर
हाम्रो यहाँ सुन्नु न,
सकिन्छ भनेर हो।
माग चाहिँ बजेट माग गरेको
मन्त्रीज्यूले
भइसकेको छ।
चाहिँ सही रहेछ कि रहेन छैन उहाँले हेर्नुभयो नि त।
हो
अब विष्णु पादुकाको समस्या
कुरा राख्नु भएको डिजाइन चाहिँ उहाँले गर्नुहुन्छ, उहाँले
हो, उहाँले
हेर्नुपर्छ कि।
डिजाइन गर्नुहुन्छ।
डिजाइनर उहाँ हो, कुरा सबै भइसकेको छ।
के अरे मन्दिरको काम पनि तपाईँले गर्नुभयो डिजाइन?
हाम्रो सुमनजीले डिजाइन गर्नुहुन्छ।
जसलाई डिजाइन गर्न लाउने हो नि, त्यो गराउँदा अब यो रडको र सिमेन्टको प्रयोग गऱ्यो भने यस्तो हुँदो रहेछ त। यो मन्दिर सधैँ भत्काउने बनाउने चिज होइन।
हो, अलिक राम्रो राम्रो गरिदिनु पर्यो तपाईँले।
यो भन्दा पनि सुर्खीको इँटाको जुन परम्परागत विधि थियो नि, अब यताको अर्कै चाहिँ त्यो शिल्पकला छ भने वास्तुकला अलग छ भने त्यसलाई प्रयोग गरेर दीर्घकालसम्म लामो समय हुने पऱ्यो क्या।
हजुर हो
पशुपतिको मन्दिर अब सिमेन्टको प्रयोग भएको भए के भन्थ्यो, सिमेन्टको आयु त 40-50 वर्ष हो, त्यसपछि खिँदै जान्थ्यो।
हो, त्यो एउटा
त्यस्तो गर्नु हुँदैन, सधैँको लागि हजारौँ वर्षसम्म रहिराखोस् भन्ने मान्यताले अबको डिजाइन गर्दाखेरि त्यही स्थानीय सामग्रीको प्रयोग र सँगसँगै स्थानीय कला शिल्पको प्रयोग, वास्तुकलाको प्रयोग भन्ने गर्ने तरिकाले डिजाइन गरेर
हो।
हुन्छ हुन्छ सर, यो आउँछौँ हामी, उ गरेर लिएर आउँछौँ।
है है त।
एउटा बाटो चाहिँ कोका खोलाको पुलको लागि पुल बाटो चाहिँदैन हामीलाई, बाटो हामी धेरै धेरै काम गर्छौँ।
यहाँ उहाँलाई सबै चिज
कालो पत्र चाहिएन, पुल चाहिँ अनिवार्य चाहिन्छ, किनभने यहाँ हजारौँ।
सबै कुरा व्यवस्थापन गर्नुपर्छ।
कालोपत्र नै चाहिन्छ उहाँसँग, उहाँ मार्फत योजनाहरू ल्याउनु
हजुर होइन ठिक छ त, कालो पत्र बिस्तारै
म यहाँको चेली, यहाँको सांसद पनि हो, समाजवादी सांसद हो, भएको होला।
है। है।
लडिराखेको हुन्छ, कोही भिडियो उहाँको हातै अघिको ठाउँमा भाँचेको यहाँ सबै चिज छ,
मेरो हातै त भाँचियो यहाँ बाटोले गर्दाखेरि होइन।
हस् दाइले भन्नुहोस् न दाइ।
पीडा धेरै दुखेको छ।
ल दाइ पछि म फेरि आउँछु, म फेरि आउँछु है, म त आइहाल्छु।
हुन्छ हस् त, हुन्छ हस् त,
ल हस्, thank you.
हुन्छ।